नेपाल पब्लिक क्याम्पस सङ्घ स्थापनाकालदेखि नै सामुदायिक क्याम्पसहरूको हकहितको लागि आवाज बुलन्द पार्दै आएको एक प्राज्ञिक संस्था हो। नेपाल पब्लिक क्याम्पस सङ्घ केन्द्रीय समितिको स्थापना विक्रम सम्वत 2047 सालमा भएको हो भने त्यसको झण्डै 27 वर्षपछि अर्थात् विक्रम सम्वत 2074 सालमा प्रदेश समितिको गठन भएको देखिन्छ। सामुदायिक क्याम्पसहरूको नेतृत्वदायी संस्था यस नेपाल पब्लिक क्याम्पस सङ्घ 1 नम्बर प्रदेश समितिले माघ 12 गते शनिबारका दिन प्रदेश स्तरीय भेला गरेर संविधानमा उल्लेख भएको प्रादेशिक विश्वविद्यालयको अवधारणामा आफ्नो एकबद्धता दोहोर्याएको छ। सुकुना बहुमुखी क्याम्पस सुन्दर हरैसा मोरङको सभाहलमा सम्पन्न उक्त भेला तथा गोष्ठीको उद्घाटन प्रदेश नम्बर 1 का सामाजिक विकास मन्त्री जीवन घिमिरेले गरेका थिए। सो अवसरमा प्रदेश सभा सदस्य राजकुमार ओझा, नेपाल पब्लिक क्याम्पस संघका केन्द्रीय अध्यक्ष भोलानाथ ओझा, प्रदेश सरकारबाट गठित प्रदेश विश्वविद्यालय सम्भाव्यता अध्ययन कार्यदलका संयोजक प्राध्यापक डाक्टर महेश राज दाहाल, सुन्दरहरैचा नगरपालिकाका उपप्रमुख धना तामाङ, सुकुना बहुमुखी क्याम्पसका तत्कालीन क्याम्पस प्रमुख प्रेमप्रसाद भट्टराई लगायत 1 नम्बर प्रदेशभित्र रहेका पब्लिक क्याम्पसहरूका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। सो अवसरमा सुकुना बहुमुखी क्याम्पसका तत्कालीन क्याम्पस प्रमुख प्रेमप्रसाद भट्टराईले उपस्थित सबैलाई स्वागत गरेका थिए। उक्त कार्यक्रममा सुकुना बहुमुखी क्याम्पसका पूर्व प्रमुख समेत रहेका नेपाल पब्लिक क्याम्पस संघका केन्द्रीय उपाध्यक्ष पितकुमार श्रेष्ठले कार्यक्रमको औचित्यको बारेमा प्रश्न पारेका थिए। उक्त प्रदेश स्तरीय भेलालाई सम्बोधन गर्दै प्रमुख अतिथि प्रदेश नम्बर 1 का सामाजिक विकास मन्त्री जीवन घिमिरेले प्रदेश सरकारले कृषि, जलस्रोत तथा पर्यटनलाई समृद्धिको मुख्य आधार मानेर सोही अनुसारका कार्यक्रमहरू लिएर अघि बढेको बताएका थिए। साथै प्रमुख अतिथि घिमिरेले प्रादेशिक विश्वविद्यालय सम्भाव्यता अध्ययन कार्यदलले दिएको प्रतिवेदन अनुसार प्रदेश सरकार अघि बढ्ने पनि बताएका थिए।
पनि 1 नम्बर प्रदेशको समृद्धिका लागि मूलत तीनटा समृद्धिका आधारहरूको छनौट गरेको छ। पहिलो 1 नम्बर प्रदेशको समृद्धिका लागि कृषिलाई नै रोजेको छ। झापा, मोरङ, सुनसरी जस्तो अन्न भण्डार हामी कहाँ नै पर्छ। पहाडी भूभाग पनि अत्यन्तै उर्वर र अन्न उत्पादनको दृष्टिकोणले अत्यन्तै उपयोगी जमिन हामीसँग छ। इलाम जस्तो उर्वर जमिन हामीसँग छ। अरू पहाडी भागका धनकुटा, तेह्रथुम, सङ्खुवासभा, भोजपुर, खोटाङ, ओखलढुङ्गाको केही भागहरू पनि अन्न उत्पादन, तरकारी, फलफुल, पशुपालन जस्ता व्यवसायका लागि अत्यन्तै उपयोगी छ। यसै गरी हिमाली श्रृङ्खलामा पनि हिमाली भेगमा हुने कृषिजन्य उत्पादन, जडीबुटी लगायत पशुपालनका धेरै ठुलो सम्भावना त्यसले पनि बोकेको छ। यसरी समग्रतामा भन्दा 1 नम्बर प्रदेशको समृद्धिको आधार, पहिलो आधार कृषि नै हो। दोस्रो, 1 नम्बर प्रदेशको समृद्धिका लागि हामीले जलस्रोतलाई रोजेका छौँ। जलस्रोत नेपालकै सबैभन्दा जलस्रोत, बढी जलस्रोत हामी कहाँ छ। जलस्रोतको हिसाबले हामी अत्यन्तै धनी र सम्पन्न छौँ। यसको उपयोगिता जुन किसिमले जुन मात्रामा गर्नु पर्थ्यो हामीले त्यो गर्न सकिरहेका छैनौँ। हाम्रो पानी खेर गइरहेको छ, जबकि हाम्रो पानीको गुणस्तर बोतलमा हालेर सबै चाहिँ पानी एक रति खेर नदी जान नदिकन बोतलमा हालेर विदेश पठाएर बेच्न सक्ने गुणस्तरको पानी हामी कहाँ छ, तर दैनिक हाम्रो पानी चाहिँ बगेर खेर गइरहेको छ। यसै गरी जुन मात्रामा जुन क्षमता अनुसार हामीले त्यसलाई ऊर्जामा रूपान्तरित गर्नु पर्थ्यो, ऊर्जा उत्पादनमा पनि हामीले त्यो मात्रामा काम गर्न सकिरहेका छैनौँ। तर हामीले भरपुर रूपमा जलस्रोतको उपयोग गर्न सक्यौँ भने जलस्रोत हाम्रो लागि समृद्धिको सबैभन्दा ठुलो सम्भावना बन्न सक्छ। अबको शिक्षाको नीति कस्तो हुनुपर्ने भन्ने कुरा चाहिँ त्यसलाई ध्यानमा राखेर, त्यसलाई मध्यनजर गरेर अगाडि बढाउनु पर्छ भन्ने मलाई लाग्छ। हुन त शिक्षा भन्ने कुरा एउटा प्रदेशको मात्र विशेषतामा या प्रदेशको मात्र आवश्यकतामा केन्द्रित हुँदैन। शिक्षा भनेको एउटा विश्वव्यापी कुरा हो, तर पनि हामी हाम्रो सन्दर्भमा हाम्रो आवश्यकतालाई पुरा गर्ने गरी नै जनशक्ति उत्पादन गर्ने कुरामा हामीले ध्यान दिनुपर्छ। हिजोसम्म हामीले उत्पादन गरेको जनशक्तिको कुनै हिसाब किताब रहेन। कस्तो जनशक्ति वार्षिक रूपमा उत्पादन गर्ने र त्यो जनशक्ति कहाँ गएर खपत हुने भन्ने कुराको कुनै आकलन भएन। हामी एकदम बिना योजना जनशक्ति उत्पादनको काममा लाग्यौँ, जसले गर्दा आज बेरोजगारहरूको समस्या हामीले सामना गर्नु परिरहेको छ। अब ती विगतका दिनहरू नदोहोरिउन् भन्नका लागि हामीलाई कुन जनशक्ति कति चाहिने र त्यो जनशक्ति कुन इकाइले उत्पादन गर्ने भन्ने कुराको आकलन गरेर अब हामीलाई 5 वर्षपछि चाहिने जनशक्ति कति हो, 10 वर्षपछि चाहिने जनशक्ति कति हो, 15 वर्षपछि, 20 वर्षपछि, 25 वर्षपछिको आवश्यकता के हो भन्ने कुराको निरूपण गरेर त्यसलाई प्रक्षेपण गरेर त्यस आधारमा हामीले जनशक्ति उत्पादन गर्न सक्यौँ भने मात्रै हामीले भनिरहेको नयाँ नेपाल निर्माण गर्ने उद्देश्य हामी पुरा गर्न सक्छौँ। संरचनाहरू कस्ता हुने भन्ने विषयमा केन्द्रित भएर आज यहाँले जुन प्रकारको गोष्ठीको आयोजना गर्नुभएको छ, यो गोष्ठी अत्यन्तै सामयिक छ र यो गोष्ठी 1 नम्बर प्रदेशको सरकारले लिने नीति, सरकारले बनाउने कार्यक्रम, सरकारले तय गर्ने सङ्गठनात्मक संरचनाका लागि सहयोगी हुने समेत मैले विश्वास गरेको छु। यस अर्थमा यो गोष्ठी पूर्ण रूपेण सफल रहोस्। यहाँहरू सहभागितामूलक हिसाबले यी प्रस्तुत कार्यपत्रहरूमाथि छलफल गरेर ठोस निष्कर्ष निकाल्नका लागि सफलता मिलोस्। प्रदेश सरकारको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्छु।
प्रदेश सभा सदस्य राजकुमार ओझाले संक्षिप्त शुभकामना मन्तव्य दिँदै पब्लिक क्याम्पसहरूले आफूलाई समय सापेक्ष बनाउँदै लैजानुपर्ने बताएका थिए।
गतिसँग अगाडि नबढ्ने हो भने पब्लिक क्याम्पस एउटा बन्द हुने अवस्थामा पनि रहेको छ। यो समस्या र चुनौतीलाई समाधान गर्नको लागि पक्कै पनि तपाईहरूको यो भेलाले एउटा महत्त्वपूर्ण निष्कर्ष निकाल्नेछ र सोही अनुरूप प्रदेश र केन्द्रीय स्तरमा तपाईहरूको भूमिका हुनेछ र अनि यो समय सापेक्ष ढङ्गले सम्पूर्ण पब्लिक क्याम्पस सङ्घका जो व्यवस्थापन समितिका अध्यक्षहरू हुनुहुन्छ, क्याम्पस प्रमुखज्यूहरू हुनुहुन्छ र सबैले समयको मागसँग अगाडि बढ्ने कुरामा यहाँहरू लागि पर्नुहुनेछ। यो क्याम्पस पनि अहिले यो समयको मागसँग अगाडि बढिरहेको अवस्थामा अहिले यो अवस्थामा आएको हो।
पब्लिक क्याम्पस सङ्घका केन्द्रीय सभापति भोलानाथ ओझा केन्द्रीय समिति प्रादेशिक विश्वविद्यालयको अवधारणा अनुसार अघि बढिरहेको र बढिरहने प्रतिबद्धता जनाएका थिए।
चाहन्छु भन्दाखेरि म पब्लिक क्याम्पस सङ्घको अध्यक्ष बनिरहँदा, तपाईँले बनाइरहँदाखेरि र म सम्भवतः मलाई के लाग्छ भन्दाखेरि सहमतिकै आधारमा म त्यो बेलामा सभापति यो जुन पदमा म आएको हुँ, तपाईँहरू सबैको साथ सहयोग मैले प्राप्त गरेको थिएँ। त्यो बेलामा मेरो कार्यक्रम, मेरो कार्यकाल पनि अब धेरै लामो छैन, म अब यही 3 महिना जति म काम गर्दैछु। र मलाई के लाग्थ्यो भने हामीले उठान गरेको 65 सालमा हामीले पब्लिक विश्वविद्यालय बनाउने अभियानका साथ हामी आएका थियौँ र वास्तवमा हाम्रो उठान केन्द्रीय लेभलकै विश्वविद्यालय बनाउने अभियानका साथमा हामी आएका थियौँ। तर देशको अवस्था सङ्घीयतामा गइसकेपछि हामीले उठान गरेको विषयहरू पनि विषयान्तर भयो र अब अहिले केन्द्रीय विश्वविद्यालय कुन हुने, कसलाई केन्द्रीय विश्वविद्यालय बनाउने भन्ने विषयमा अत्यन्तै धेरै लामो छलफल चलिराखेको छ। त्यसकारण कुन कुन क्याम्प विश्वविद्यालयहरू केन्द्रीय विश्वविद्यालय हुन्छन्, कुन कुन विश्वविद्यालयहरू चाहिँ प्रादेशिक विश्वविद्यालय हुन्छन्, यो विषयमा अझै निष्कर्ष निस्किसकेको अवस्था छैन। त्यति हुँदाहुँदै पनि मलाई के लाग्छ भने यी तीन विश्वविद्यालयहरू त्रिभुवन विश्वविद्यालय, महेन्द्र संस्कृत विश्वविद्यालय र लुम्बिनी विश्वविद्यालय, यी तीन विश्वविद्यालयहरू विशिष्ट किसिमका भएको हुनाले यी विश्वविद्यालयहरू चाहिँ केन्द्रीय लेभलकै विश्वविद्यालय हुने र बाँकी विश्वविद्यालयहरू प्रदेशमै जाने सम्भावनाका विषयहरू अत्यन्तै प्रबल रूपमा अगाडि बढेको अवस्था छ। र तपाईँहरूको जुन चासो छ एक नम्बर प्रदेशको, यो जुन विश्वविद्यालय यहाँ छ पूर्वाञ्चल विश्वविद्यालय, यो पूर्वाञ्चल विश्वविद्यालयसँग गाँसेर हाम्रा कलेजहरू पनि त्यहाँ जाँदाखेरि हामी यही हालतमा हुन्छौँ कि यही विश्वविद्यालयको दशा जस्तै हामी पनि गुज्रिने हौँ कि भन्ने जुन चासो र जिज्ञासा तपाईँहरूको छ, यो चासो र जिज्ञासाप्रति हामी पनि त्यति नै सचेत छौँ भन्ने कुरा म तपाईँहरूसँग अनुरोध गर्न चाहन्छु।
सो अवसरमा सुकुना बहुमुखी क्याम्पसका उपप्राध्यापक नरप्रसाद भण्डारीको सहयोगमा तयार पारिएको प्राविधिक तथा व्यावसायिक शिक्षा समृद्धिको आधार विषयक कार्यपत्र उपप्राध्यापक गणेश प्रसाद दाहालले प्रस्तुत गरेका थिए। साथै नेपाल पब्लिक क्याम्पस संघका केन्द्रीय समितिले तयार पारेको प्रस्तावित सामुदायिक विश्वविद्यालय स्थापना सम्बन्धी कार्यपत्र संघका केन्द्रीय उपाध्यक्ष शिवराज सञ्जेलले प्रस्तुत गरेका थिए। प्रस्तुत कार्यपत्रमाथि डाक्टर पेशल खनाल, प्राध्यापक डाक्टर महेशराज दाहालले गहन टिप्पणी गरेका थिए। उक्त अवसरमा मदन कुमार घिमिरे, टोलनाथ काफ्ले र टेकबहादुर थपलिया लगायतको 3 सदस्यीय प्रस्ताव तयारी समितिले तयार पारेको प्रस्ताव कार्य समितिलाई प्रदान गरिएको थियो। नेपाल पब्लिक क्याम्पस सङ्घ 1 नम्बर प्रदेश समितिको संयोजक उत्तम प्रसाद भट्टराईको अध्यक्षतामा सम्पन्न सो कार्यक्रमको सञ्चालन संघका सचिव द्रोण नेउपानेले गरेका थिए। सोही दिन प्रदेश समितिको बैठक बसेर भेलाको समीक्षा तथा भावी कार्यक्रमको बारेमा छलफल भएको नेपाल पब्लिक क्याम्पस संघका अध्यक्ष उत्तम प्रसाद भट्टराई बताउँछन्। समितिको भावी कार्यक्रमको बारेमा बताउँदै नेपाल पब्लिक क्याम्पस संघका अध्यक्ष उत्तम प्रसाद भट्टराई।
नेपाल पब्लिक क्याम्पस सङ्घ 2047 सालमा स्थापना भएको सङ्घ हो। अहिले 7वटा प्रदेशमा यो हाम्रो प्रदेश 7वटा प्रदेश कमिटीहरू छन्। अब प्रदेश नम्बर 1 मा हामी छौँ भने प्रदेश नम्बर 1 ले भावी योजनामा हामी एउटा स्मारिका निकाल्न गइरहेका छौँ निकट भविष्यमा। अब 2075 चैत्र 20, 21, 22 गते काठमाडौँमा हाम्रो अधिवेशन हुन गइरहेको छ, केन्द्रीय अधिवेशन। त्यहाँ हामी सक्रिय सहभागिताका साथमा हामी भाग लिनेछौँ र यसलाई सफलतापूर्वक सम्पन्न गर्नेछौँ। र यो हाम्रो पहलमा, हाम्रो जोडतोड बलमा यो प्रदेश नम्बर 1 मा एउटा सामुदायिक विश्वविद्यालय स्थापनाको लक्ष्य लिएर हामी अगाडि बढिरहेका छौँ। यो सामुदायिक विश्वविद्यालयले चाहिँ यस क्षेत्रमा रहेका सामुदायिक क्याम्पसहरूलाई समेट्छ र पाठ्यक्रम युनिक, स्पेसिफिक र मार्केट ओरिएन्टेड पाठ्यक्रम बनाएर उक्त विश्वविद्यालय आफ्नो लक्ष्यमा अगाडि बढ्नेछ र त्यस सहजीकरणको लागि प्रदेश नम्बर 1 कमिटी अगाडि बढ्नेछ, अगाडि आउनेछ मित्र।